हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, एकचोटि प्रिभियस भिडियोमा हामीले यो घरको बारेमा तपाईहरुलाई जानकारी दिइसकेका छौँ हैन। तैपनि यो भिडियो, यो घरको डिजाइन धेरैजना साथीहरुको सामु पुग्न नसकेकोले फेरि एकचोटि म यो भिडियोलाई एक्सप्लेन गर्न जाँदैछु। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस हुन्छ साथीहरु हैन। र यतापट्टि हेर्नुस् त, यो चाहिँ हाम्रो घरको राइट एलिभेसन रहेको छ भने यो चाहिँ यतापट्टिको लेफ्ट एलिभेसन रहेको छ। लेफ्ट एलिभेसनमा हामीले आफ्नो जग्गा जिरोबाट पुरै समातेर स्टार्ट गरेका छौँ र यतापट्टि राइट एलिभेसनमा चाहिँ हामीले थोरै यहाँ आँगनको रूपमा राखेर चाहिँ घर डिजाइन गरेका छौँ भने यतापट्टि हेर्नुहोस् त, पछाडिपट्टि कस्तो हुन्छ भने साथीहरू, यो चाहिँ हाम्रो आफ्नो जग्गा हुन्छ है त। तपाईहरुलाई इनकेस यसमा घर थप्छु अथवा अन्य कुनै काम गर्छु भन्दा पनि पाउनुहुन्छ। मैले चाहिँ जस्ट यहाँ बाउन्ड्री हालेर देखाएको छु भने हामीले अब घरको बारेमा कुरा गर्नु पर्यो भने साथीहरू, ग्राउन्ड फ्लोरको जुन रुम रहेको छ त्यसलाई हामीले छत ढलान गरेर कङ्क्रिटिङ गर्छौँ भने माथिल्लो तल्लाको यो जुन तपाईहरुले देख्नुभएको छ त्यसमा चाहिँ हामीले वाल लगाएर माथिबाट चाहिँ यसरी जस्ता अथवा टाइल्सहरू हाल्छौँ है त, रुफिङ टाइल्सहरू हाल्ने गर्छौँ। ल अब चाहिँ हामी एकैछिन घरको लेआउट के कस्तो रहेको छ त्यसको बारेमा जानकारी लिउँ त है त। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो कम्पाउन्डभित्र है त, आँगनभित्र चाहिँ इन्ट्री गर्ने स्टेप्स भयो साथीहरू। यहाँ चाहिँ मैले यसरी रेलिङ पनि लगाएको छु भने यहाँ तपाईँहरूले यसरी गार्डनिङहरू पनि गर्न सक्नुहुन्छ। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो मेन गेट भयो है त। यो चाहिँ हाम्रो मेन गेट भयो जहाँबाट तपाईँहरू भित्रपट्टि इन्ट्री गर्न सक्नुहुन्छ। र भित्रको लेआउट के कस्तो रहेको छ भने साथीहरू, ल हेर्नुहोस् त, एकचोटि म तपाईँहरूलाई ग्राउन्ड फ्लोरको लेआउट देखाउन चाहेँ है त। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो भित्री लेआउट रहेको छ। यहाँबाट हामी भित्र इन्ट्री गर्ने बित्तिकै यहाँ तपाईँहरूले गेस्टहरूलाई अथवा आफू फुर्सदको समयमा होल्ड गर्न सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो लिभिङ रुम भयो भने साथीहरू, यहीँ हेर्नुहोस् त, यसमा ओपन किचन यहाँ राखिएको छ। यहाँ चाहिँ हाम्रो डाइनिङ टेबल रहेको छ र एउटा बेडरुम यहाँ बनाइएको छ है त। यो चाहिँ हाम्रो बेडरुम हुने भयो। यहाँ तपाईँहरूले आफ्नो रिक्वायरमेन्ट हिसाबको डेकोरेट गर्न सक्नुहुन्छ हैन। दराज, कपडा राख्ने आल्नाहरू भइहाल्यो हैन। यसरी चाहिँ तपाईँहरूले बेडहरू डेकोरेट गर्न सक्नुहुन्छ भने यहाँ हामी काठकै सिँढी युज गर्छौँ है त। ल हेर्नुहोस्, कम स्पेस अकुपाई गरोस् भनेर यहाँ चाहिँ मैले काठकै सिँढी यहाँ राखेको छु। यहाँ तपाईँहरूले यसरी काठको सिँढी बनाएर राख्न सक्नुहुन्छ भने यतापट्टि हेर्नुहोस् त, आफ्नो जुन पछाडिपट्टि जग्गा रहेको छ हैन, अथवा पछाडिपट्टि यहाँ टोयलेट जुन राखिएको छ त्यहाँ जानको लागि यहाँ चाहिँ मैले एउटा ढोका पछाडिपट्टि पनि प्रोभाइड गरेको छु है त। र वाल थिकनेसको कुरा गर्नुपर्दा साथीहरू, यसमा हाम्रो जम्मा 6वटा पिलर राखिएको छ यहाँ हैन। र यो चाहिँ हाम्रो लोड बियरिङ स्ट्रक्चर हुन्छ, सो that यसमा मैले पिलर चाहिँ राखेको छैन। पिलर चाहिँ यसमा इँटाकै हुन्छ, त्यो पनि एक दुईवटा इँटाको पिलर हुन्छ है त। त्यसै गरी साथीहरू, अब चाहिँ हामीले यतातिरको कुरा गर्नु पर्यो भने जम्मा हाम्रो यसमा छवटा पिलर र वाल थिकनेसको कुरा गर्नु पर्यो भने टोटल वाल थिकनेस मैले यसमा कस्ट घटाउनको निम्ति 5 इन्च थिकनेसकै प्रोभाइड गरेको छु। बाहिरी वालको साथसाथै भित्र वालको थिकनेस पनि सेम राखिएको छ है त। र बाँकी कुरो आउँछ टोइलेट बाथरुमको त ल हेर्नुहोस् त, टोइलेट बाथरुम हाम्रो यहाँ पछाडिपट्टि राखिएको छ। यसरी तपाईँहरूले सर्टेन पार्टमा यहाँ कोमोड राखेर हैन, सर्टेन पार्टमा यहाँ कोमोड राखेर बाँकी पोर्सनमा यसरी बाथिङ एरिया बनाउन सक्नुहुन्छ, छुट्याउन सक्नुहुन्छ। र बाँकी एकैछिन हामी अब माथिल्लो तल्लाको लेआउट के कस्तो रहेको छ त्यो हेरौँ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो माथिल्लो तल्ला रहेको छ साथीहरू हैन। यहाँ काठको सिँढी हुँदै हामी माथिल्लो तल्लामा आयौँ हैन। ल हेर्नुहोस् है त, यो चाहिँ हामी काठको सिँढीबाट माथिल्लो तल्लामा आयौँ। र यतापट्टि मैले यहाँ चाहिँ प्यासेज निकालेको छु। प्यासेजबाट एउटा रुम हाम्रो यो सानो हुने भयो हैन। सानोमा तपाईँहरूले आफ्नो बच्चाहरूको रुम बनाउन सक्नुहुन्छ, साथै स्टडी टेबलहरू यहाँ राखेर मजाले पढ्ने इन्भाइरोमेन्ट दिन सक्नुहुन्छ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो एउटा ठुलो साइजको बेडरुम राखिएको छ। अर्थात् जम्मा यसमा 3वटा बेडरुम हुने भयो है त। एउटा चाहिँ बच्चाहरूको लागि छुट्टै छ, त्यो चाहिँ अलिक साइजमा सानो राखिएको छ भने दुईवटा हाम्रो तलमाथि गरेर ठुल्ठुलो साइजको बेडरुम राखिएको छ, जहाँ तपाईँहरूले यता माथिल्लो तल्लाको बेडरुममा यहाँ कौसी पनि निकालेको देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो ढोका राखिएको छ र त्यसकै साइडमा एउटा झ्याल राखिएको छ भने यसरी चाहिँ हाम्रो प्रोजेक्सन निकालेर कौसी बनाइएको छ है त। र बाँकी ओपनिङको कुरा गर्नुपर्दा साथीहरू, यो चाहिँ एकदम भित्र चाहिँ गर्मी नहुने गरी डिजाइन गरिएको छ। ल हेर्नुहोस् त, यतापट्टि हाम्रो यहाँ लाइट जाओस् भनेर यहाँ चाहिँ मैले एउटा लङ ट्यापको भेन्टिलेसन प्रोभाइड गरेको छु भने फ्रन्टबाट हेर्नुहोस् त साथीहरू, फ्रन्टबाट चाहिँ प्रत्येक रुममा चाहिँ मैले यहाँ झ्यालहरू प्रोभाइड गरेको छु होइन, सो that भित्र चाहिँ फ्रेस एयर प्रवेश गरोस् होइन, ग्रिन रुम होस् त्यसरी चाहिँ मैले यहाँ प्रोभाइड गरेको छु। बाँकी तपाईँहरूले डेकोरेट चाहिँ आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। र बाँकी हेर्नुहोस् त माथिल्लो तल्लामा हामी यसरी गेबल वाल उठाएर यहाँ चाहिँ हामी राफ्टर पर्लिन प्रोभाइड गर्छौँ पाइपकै होइन, ट्रसको रूपमा। र यहाँ चाहिँ हामी जस्ता पाताको छाना अथवा तपाईँहरूले रुफिङ टाइल्सहरू हाल्न सक्नुहुन्छ होइन, क्ले टाइल्स हुन्छ, त्यसै गरी सिमेन्टेड टाइल हुन्छ होइन, ती टाइल्सहरू तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ होइन। त्यसरी चाहिँ घर बनाउन सक्नुहुन्छ। र बाँकी कुरो आउँछ साथीहरू, हामीले यस्तो घर बनाउँदा यसको लम्बाइ चौडाइ कति राख्ने, डाइमेन्सन कति राख्ने होइन। ल हेर्नुहोस् त सरसर्ती हामी एकचोटि त्यसको डाइमेन्सन हेरौँ है त। घरको बाहिरी डाइमेन्सनको साथसाथै भित्री डाइमेन्सनको साइजहरू के कस्तो रहेको छ रुमको होइन, सो that हामी अब त्यसरी चाहिँ सुरु गरौँ। ल हेर्नुहोस् त, सर्वप्रथम त हामीले यो जुन लिभिङ एरिया तपाईँहरूले देख्नुभएको छ होइन, त्यसको कुरा गर्नुपर्दा साथीहरू ल यसको हामीले भित्री क्लियर स्पानको कुरा मात्रै गर्छौँ। ल हेर्नुहोस् त, यसको चौडाइ हाम्रो यहाँ कति रहेको छ भने 10 फुट 3 इन्च क्लियर स्पान चौडाइ राखिएको छ होइन। र यसको भित्री क्लियर स्पान लेन्थको कुरा गर्नुपर्दा साथीहरू यो चाहिँ हाम्रो कति प्रोभाइड गरिएको छ भने ल हेर्नुहोस् त, यसको साइज चाहिँ हाम्रो जम्मा यहाँ 9 फुट 5 इन्चको राखिएको छ, जहाँ तपाईँहरूले यसरी फ्रन्ट एलिभेसनमा यहाँ दुईवटा झ्याल राख्न सक्नुहुन्छ। झ्यालको साइज तपाईँहरूले 3 फुट बाई 4 फुट गर्न सक्नुहुन्छ भने बाँकी तपाईँहरूले यहाँ सोफा सेटहरू राख्न सक्नुहुन्छ। र बाँकी आयो कुरा मेन डोरको साथीहरू, मेन डोर यहाँ तपाईँहरूले 5 फुट चौडाइमा यसरी 7 फुट अथवा 8 फुट गर्न सक्नुहुन्छ होइन। बाँकी पर्सनमा सबैमा यसरी ओपनिङेबल हुँदैन होइन, सर्टेन डेकोरेटिभ पार्ट रहेको छ भने यहाँ चाहिँ हाम्रो 3.5 फुट बाई 7 फुटको यहाँ भित्र चाहिँ ओपनेबल होइन, खुल्ने खालको हिन्ज टाइपको ढोका हुन्छ। र बाँकी कुरा आउँछ साथीहरू, यतापट्टि हेर्नुहोस् त ओपन जुन किचन होइन र डाइनिङ रहेको छ, त्यसको साइज कुरा गर्नुपर्दा साथीहरू 11 फुट 2 इन्च यसको लम्बाइ प्रोभाइड गरिएको छ भने यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ यहाँ 10 फुट 9 इन्चको राखिएको छ। यहाँ तपाईँहरूले किचन ऱ्याकहरू बनाउन सक्नुहुन्छ भने साथीहरू यहाँ चाहिँ हाम्रो डाइनिङ टेबल रहेको छ होइन। र यसमा साथीहरू तपाईँहरूले सिँढी हाल्दा, सिँढी तपाईँहरूले काठकै हाल्दा बेटर हुन्छ होइन, यसो चाहिँ त्यो चाहिँ मुभेबल हुन्छ, त्यो हिसाबले तपाईँहरूलाई सजिलो हुन्छ। ल हेर्नुहोस् त, यो हाम्रो जुन बेडरुम रहेको छ यसको साइज 12 फुट लेन्थ प्रोभाइड गरिएको छ भने साथीहरू यसको चौडाइ कुरा गर्दा साथीहरू चौडाइ चाहिँ यसमा 11 फुट 2 इन्चको राखिएको छ। र त्यसै गरी यतापट्टिको हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम रहेको, सरी टोयलेट रुम रहेको छ र यसको साइज कुरा गर्नुपर्दा साथीहरू 6 फुट 2 इन्च यसको लम्बाइ राखिएको छ र यसको चौडाइ क्लियर स्पान जम्मा 4 फुट 6 इन्चको राखिएको छ, जसभित्र तपाईँहरूले यसरी सर्टेन पार्टमा कोमोड राखेर बाँकी पोर्सनमा तपाईँहरूले सावर सेटहरू गर्न सक्नुहुन्छ होइन। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको डाइमेन्सन डिटेल थियो साथीहरू। र बाहिरी डाइमेन्सनको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, सरसर्ती हामी एकछिन सुरुमा पनि छलफल गरेका थियौँ होइन। यो चाहिँ हाम्रो लम्बाइ 24 फुट हुने भयो र चौडाइ हाम्रो बाहिरी, ल हेर्नुहोस् त, बाहिरी चौडाइ चाहिँ हाम्रो यहाँ 12 फुट हुने भयो साथीहरू, अर्थात् 12 फुट बाई 24 फुटको हाम्रो यो मेन पोर्सन हुने भयो भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो फ्रन्टतिरको ल हेर्नुहोस् त 9 फुट बाई 10 इन्च होइन, 9 फुट 10 इन्चको हाम्रो यसको लेन्थ रहेको छ भने यसको चौडाइ चाहिँ हाम्रो यहाँ 11 फुट 1 इन्च राखिएको छ। यसरी तपाईँहरूले घर बनाउन सक्नुहुन्छ। बाँकी यसमा पिलर जम्मा 9वटा सरी 6वटा पिलर मात्रै आउँछ र पिलरको साइज तपाईँहरूले त्यहाँ आफ्नो मापदण्ड हिसाबले राख्नु होला। मिनिमम तपाईँहरूले 14 इन्च बाई 14 इन्चको राख्नुपर्ने हुन्छ हाल नेपालमा घर बनाउँदा होइन, त्यो हिसाबले तपाईँहरूले घरको डिजाइन गर्नुहोला। र बाँकी कुरो आउँछ साथीहरू माथिल्लो तल्लाको। त ल हेर्नुहोस् त, माथिल्लो तल्लाको रुमको साइज हाम्रो ग्राउन्ड फ्लोरको जस्तै सेम रहेको छ र बाँकी यहाँ चाहिँ हाम्रो बिचमा प्यासेजको लागि वाल थपिएको छ र यसरी हाम्रो यसको रुमको साइज घट्ने भएकोले यसको साइज कति राखिएको छ भने 6 फुट 10 इन्च चाहिँ यसको चौडाइ राखिएको छ र लम्बाइ यसको हाम्रो सेम हुन्छ साथीहरू, 10 फुट 9 इन्चकै हुने भयो भने यो प्यासेजको कुरा गर्नुपर्दा साथीहरू प्यासेज जुन रहेको छ हाम्रो होइन, प्यासेजको साइज एकछिन हामी सरसर्ती चौडाइ हेरौँ त यसको क्लियर स्पान 3 फुट 10 इन्च चौडाइ राखिएको छ। यसरी तपाईँहरूले आफ्नो घर बनाउन सक्नुहुन्छ र ढोकाको साइज तपाईँहरूले जति देखिराख्नु भएको छ त्यो सबै हाम्रो 3 फुट बाई 7 फुटको रहेको छ भने टोयलेट बाथरुममा मात्रै तपाईँहरूले 2.5 फुट बाई 6 फुटको अथवा 6.5 फुटको राख्न सक्नुहुन्छ भने साथीहरूलाई हेर्नुहोस् त, यसरी चाहिँ तपाईँहरूले माथि रुफिङ टाइल्सहरू प्रयोग गर्न सक्नुहुन्छ अथवा सिजिआई सिटको रूपमा प्रयोग गर्न सक्नुहुन्छ छानाको लागि है त। ल हस् साथीहरू, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोस्। र साथीहरू अब चाहिँ यसमा मैले तपाईँहरूलाई कस्ट र बाँकी सेटब्याकको कुराहरू भन्न छोडेँ, किनभने प्रिभियस भिडियो मैले अलरेडी एक्सप्लेन गरिसकेको छु होइन। साथै तपाईँहरूलाई ती सबै कुराहरूको आवश्यकता छ भने तपाईँहरूले प्रिभियस भिडियो जुन मैले पोस्ट गरेको छु त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यसमा सबै डिटेल प्रोभाइड गरेको छु है त। हस् त, धन्यवाद।